नियम पनि मिच्ने, कानुन पनि मिच्ने, मन परे पनि गर्ने, अनि तैँले किन गरिस् भन्न पाइन्छ? घर बनाउँदाखेरि समयमा आएर चाहिँ तपाईँ चाहिँ अभिलेखीकरणमा नआउने, त्यसपछि कारवाही हुन्छ। राज्यसँग यसरी चाहिँ दुवारीकरण मिल्दैन अध्यक्षज्यू। सबै हामीले ठिक्क बनाइदिएपछि चाहिँ व्यापार गर्छु भन्ने पनि हुन्छ र भने यत्र नसोच्नु होला। हामीले अघिल्लोचोटि चाहिँ आउनुहोस् भनेर आह्वान गऱ्यौँ, 1400 भन्दा बढी आउनु भएन। मलाई लाग्छ पोखरामा चाहिँ हजारौँ हजार घरहरू चाहिँ अभिलेखीकरण गर्न बाँकी छ। छुट्टै अफिस राखेर नमिलेका कुरा मिलाएर हामीलाई 6 महिना लाग्यो यसलाई चाहिँ व्यवस्थित गर्न। यही वर्षमा हामीले धेरै काम गर्छौँ होला भन्ने थियो, भ्याइएन। अस्तिको नीति तथा कार्यक्रममा राखेका छौँ अन्तिम पटक भनेर। राज्यले दिएको नियम मान्नु पर्दैन, अनि म मान्दिनँ भनेर चाहिँ अनि अराजक कुरा गरेर हुन्छ र भने त्यो हुँदैन। यो सार्वजनिक ठाउँबाट मैले भनिरहेको छु, जति पनि घर हाम्रा सम्पन्न भएका छैनन् उहाँहरूले निवेदन टाइममा दिनुहोला। हामी सकेसम्म सहुलियतपूर्ण ढङ्गले अभिलेखीकरण गर्छौँ। सम्पन्नको प्रमाणपत्र दिन्छौँ, त्यसलाई राखेर धितो राखेर लोन लिन पनि पाइन्छ, तर ल म भन्नु पनि भत्काउने अधिकार पनि छ, हामीलाई भत्काइन्छ। ल त भन्नुभयो भनेदेखि राज्य हो, राज्यसँग जोरी गर्नु हुँदैन, नियमसँग ढङ्गले चलाउँ क्या। अध्यक्षज्यू तपाईँको कुरा चाहिँ फिर्ता लिनु होला, यसमा म सहमत छैन है। 3 गुणा मैले राखेको छैन। 3 गुणा 10-15 वर्ष भयो तपाईँले घर बनाएको, आजसम्म तपाईँको त्यो ब्याजै जोड्नु भयो भने त्यसको 5% मात्रै हुन्छ। त्यो त्यति बेला तिर्नुपर्ने पैसाको ब्याज पनि होइन त्यो। त्यसो भएको हुनाले यता नि व्याख्या गरेर हेरौँ न टेबलमा राखेर, अभिलेखीकरण गर्दा लाग्ने शुल्क कति, तपाईँले त्यति बेलै तिरेको भए तिर्नुपर्ने पैसा कति, त्यो पनि बहस गरौँ न। त्यसो भएर चाहिँ यसमा यत्तिकै कुरा प्रभोग गरेर नभनौँ न, टेबलमा राखेर कुरा गरौँ। आज तपाईँको 10 तले घरको अभिलेखीकरण गर्दाखेरि एक्स्ट्रा शुल्क कति लाग्यो, त्यति बेलै तिरेको भए कति लाग्थ्यो, यो 10 वर्षको बिचको चाहिँ ब्याज के थियो होला। अनि तपाईँ सधैँभरि मैले गलत काम गरिरहेको छु भनेर किन सुत्ने? ढुक्कसँग मेरो घर सम्पन्न गरेर बसेँ भनेर बसौँ न त। म पनि राज्यको कानुन मान्ने मान्छे हुँ भनेर बसौँ न। जे गरे नै हुन्छ भन्ने खालकोतिर चाहिँ प्रोभोक नगरौँ क्या सङ्गठनका नेताहरूले पनि। बरु आह्वान गर्नु पर्यो, हाम्रा जति पनि होटलहरू छन् सम्पन्न प्रमाणपत्र भएको छैन भने हिजो जति तलाको बने बने, अबका लागि हामीले के गर्ने हो, महानगरपालिकाले जोनिङ गरेर कुन ठाउँमा अग्लो घर बनाउन मिल्ने, कुन ठाउँमा नमिल्ने, कुन ठाउँमा भुनपर्ने ठाउँ छ। अहिले पनि कुरा डाक्टर साहबले भन्नुभयो कहाँबाट सिधा सिधा बाटो हिजो किन बनाइयो, हिमाल पनि देखियोस् भनेर। न्यु रोडमा 2.5 तलाको भन्दा घर नबनाउने किन भनियो होइन, त्यसको पनि त कारण छ होला नि त। तर आज हामीले चाहिँ पुरानो एउटै मोडलका घरहरू थिए न्यु रोडमा, सबैलाई हामीले त्यसलाई त चाहिँ मारेनौँ, सधैँभरि यस्तो स्थिति रहन्न। त्यसो भएको हुनाले हामीले मापदण्ड पनि क्लियर गर्दैछौँ र कुन ठाउँमा कुन जोनमा कति तलेसम्म घर बनाउने र त्यसको पनि भवन विभागले स्वीकृति दिनुपर्ने हो कि हामीले दिने हो कि, त्यसको पनि आवश्यक व्यवस्था गरिकन हामीले यहाँहरूलाई सूचना दिन्छौँ। त्यो अनुसारको कुरा चाहिँ सबैलाई भनिदिनु होला। र अस्ति भनेको कुरा सही नै हो, यो अन्तिम पटक हो। यो पनि पुरानै डेटमा तपाईँहरूले पुरानै निवेदन दिनुभएको छ भनेर गर्ने हो। कानुनले अब फेरि अभिलेखीकरणको लागि नयाँ निवेदन माग्ने चाहिँ समय दिएको छैन। मैले बुझ्ने भाषामा भनेको छु पब्लिकली होइन। त्यसो भएको हुनाले चाहिँ यस्ता कुरामा अलि सेन्सिटिभ भएर हामीले हाम्रा कुराहरू राख्नुपर्छ होइन। मैले यसलाई यति नै क्लियर गरेँ।